नेपालगञ्ज, दाङ, बुटवल, चितवन कहाँनिर हुनुहुन्छ? तपाईँ अभिभावक, बच्चाहरू प्लस 2 को एक्जाम आइरहेको छ र तयारी गरिरहनु भएको होला, भन्दै गर्नुभएको होला बच्चाले राम्रो पढिदियोस्, राम्रोसँग अगाडि बढिदियोस्। बच्चाले पनि पक्कै त्यो सोचिरहेका होलान्। बच्चाले आफ्नो काम गरिरहेका छन् र एउटा समयमा तपाईँले आफ्नो बच्चालाई विदेश पढ्नको लागि पठाउने प्लानमा हुनुहुन्छ, 12 पछाडि अथवा ब्याचलर सकिसके पछाडि, अनि त्यसको लागि राम्रोसँग सहकार्य र परामर्श लिन चाहनुहुन्छ भने म आउँदैछु तपाईँको सहरमा। यो 24 तारिक मार्च 24 सोमबारको दिन दिनको 10 बजेदेखि 2 बजेसम्म म हुनेछु केआइसी नेपालगञ्ज। 25 तारिक त्यही समय 10 बजेदेखि 2 बजेसम्म ट्युसडे यानि कि मङ्गलबार म हुनेछु केआइसी दाङ। 26 तारिक दिनको 10 बजेदेखि 2 बजेसम्म बुधबारको दिन म हुनेछु बुटवल केआइसी बुटवल अफिसमा। त्यस पछाडि 27 तारिक बिहिबारको दिन म हुनेछु केआइसी चितवन। अब्रोड स्टडीसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू लिएर तपाईँ आउन सक्नुहुन्छ, चाहे त्यो अस्ट्रेलिया होस्, युके, युएस, क्यानाडा अथवा अन्य नन इङ्ग्लिस स्पिकिङ कन्ट्री कहाँ पढ्न पठाउन चाहनुहुन्छ। बच्चाको एकाडेमिक, इङ्ग्लिस अनि तपाईँको आर्थिक क्षमताको बारेमा र त्यो क्षमताले कस्तो कन्ट्री चाहिँ राम्रो हुन्छ र त्यो कन्ट्रीले दिने आउटकम तपाईँले सोचे अनुसार हुन्छ या हुँदैन, कति प्रश्नहरू छन्। सो मात्र तपाईँलाई भेट्नको लागि तपाईँका प्रब्लमहरूको बारेमा मजाले मजाले घनीभूत रूपमा छलफल गर्नको लागि म आउँदैछु तपाईँको सहरमा र हरेक दिन दिनको 10 बजेदेखि 2 बजेसम्म तपाईँसँग व्यक्तिगत अथवा ग्रुपमा जसरी तपाईँ छलफल गर्न चाहनुहुन्छ त्यसको निम्तो दिनको लागि मैले यो भिडियो बनाइरहेको छु। नेपालगञ्ज, दाङ, बुटवल, चितवनमा तपाईँ भेट्न चाहनुहुन्छ भने 24, 25, 26 र 27 तारिक यानि कि सोमबार, मङ्गलबार, बुधबार र बिहिबार दिनको 10 बजेदेखि 2 बजेसम्म मात्र तपाईँले मलाई समय दिन सक्नुहुनेछ। ट्रस्ट मी, म आफ्नो जुन एक्सपिरियन्स 19 वर्षको एक्सपिरियन्स तपाईँसँग सेयर गर्न चाहन्छु, जसले गर्दाखेरि कहिले सोचेको कुरा ठिक छ या छैन, कहिले सोचे भन्दा अर्को नयाँ कुराले पो तपाईँलाई सपोर्ट पुर्याउँछ, जानु उपयुक्त हुन्छ या हुँदैन, गइसके पछाडिको स्टेप ब्याक अपर्च्युनिटी अथवा कति जिज्ञासाहरू छन्, सबै जिज्ञासा एउटै थलोमा हामी सल्भ गर्नेछौँ। केआइसीको अफिसमा निम्तो दिन आउने होइन त?